आजसम्म मैले उहाँको साथीभाइसँग गरेका कुराहरू, मलाई प्राप्त प्रमाणहरू, लिखित एभिडेन्सहरू, रेकर्डेड कल्सहरूको आधारमा यति कुरा थाहा भयो कि उहाँले चाहिँ प्रहरीलाई भुलाउन खोज्नु भएको रहेछ भन्दा पनि आरोप हुँदैन, त्यो प्रमाणित हुने अवस्था भयो अहिले है, लगभग सबै एभिडेन्सले गर्दाखेरि। अब तपाईँ एउटा साथी अलिक छिटो गइदिएको भए यी सबै कुराहरू ल ठिक छ, नरेशले जीले पिटेको नभने पनि दुवैजनाको झगडा भएको थियो, पिटापिट भएको थियो भनिदिएको भए सायद अलि चाँडो 22 तारिक 21 तारिक अगाडि नै, त्यो 21-22 तारिक अगाडि नै प्रहरी गएको भए अझ ममता कहाँ छिन् भनेर पत्ता लगाउन अझ सजिलो हुन्थ्यो कि, त्यो ट्र्याकहरू मेटिसक्दैन थियो कि, म ढिलो गएछु, ढिलो पो गएछु कि जस्तो महसुस भएको छ तपाईँलाई
त्यस्तो चाहिँ भएको छैन, किनकि हजुर अहिले त्यस्तो भएको छैन।
अहिले?
मलाई त्यस्तो धेरै हुन्छ नि, जति कुरा थाहा थियो मैले भने, किनकि त्यो बिचमा पहिलाको भएको कुराहरू, किनकि त्यो बाहिर निस्किसकेको थियो नि त, कि उसलाई कुटपिट गरेको यताउति सबै कुराहरू बाहिर निस्किसकेको थियो। मलाई त्यो भन्दा एक्स्ट्रा अब हुन्छ नि जति।
नरेशजी फेला पर्नुभन्दा अगाडि चाहिँ नरेश न्यायको कुरा हो, ऊ मेरो साथी को को भन्दा पनि गलत गरेकोले सजाय पाउनुपर्छ, अरूले गरेको भए पनि उहाँले गरेको भए पनि निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्छौँ हामी। कुनै बेलामा जाउँ जस्तो लागेन, बिचमा भनिदिउँ प्रहरीलाई एनोनिमसली अथवा भनौँ न मेरो नाम नभन् भनिकन पनि भनिदिउँ जस्तो लागेन?
हजुर, सबैजना कुरा गरिरहँदाखेरि चाहिँ नेपालीलाई हुन्छ नि, नेपाली कम्युनिटीमा कसैलाई भनौँ कि जस्तो पुलिसलाई चाहिँ त्यस्तो भएन, किनकि अब कसैलाई पनि थाहा थिएन नि त। सबैले प्रायले मोस्टलीले चाहिँ सबैले चाहिँ कतै पो गएकी हुन्, किनकि सबैको उनको कुरा सुनेर मलाई पनि त्यही भयो, किनकि पहिला पनि मैले पनि जब उसलाई एरेस्ट गरेर लगेको थिएन नि, तब त्यतिखेरसम्म पनि ममता चाहिँ सायद कतै पो गइन् कि, झगडा परेको थियो भनेको थियो, कतै पो गइन् कि भनेर मैले त्यतिखेरसम्म पनि त्यही सोचिरहेको थिएँ। अनि अब त्यति धेरै त्यो उसलाई कुटपिट भएको यताउति कुरा त अरूलाई पनि थाहा थियो नि त त्यहाँ। अब त्यो कुरा निस्किसकेको पनि थियो त्यतिखेर। त्यो बाहेक मलाई एक्स्ट्रा त्यस्तो धेरै त केही पनि थाहा थिएन। अनि त्यही भयो, मैले चाहिँ त्यही कुरेरै बसेँ। मलाई कहिले पनि लागेन कि उहाँले त्यतिसम्म गर्नुभयो होला भनेर चाहिँ मैले त्यो मेरो दिमागमा पनि आएन।
हजुर तपाईँ हजुर, अनि त्यो घरमा जाँदाखेरि तपाईँ त्यति पटक जाँदाखेरि चाहिँ खाना बनाएर त्यो घरमा बस्दा केही अनयुजुअल स्मेलहरू, गनाएको गन्धहरू आउने केही हुन्छ नि, एउटा त्यो भाइब्स पनि आउँछ नि कहिलेकाहीँ मान्छेले, त्यस्तो केही भएन?
हजुर, त्यस्तो केही
केही या केही चिज चाहिँ ठिक छैन है भन्ने जस्तो भएन?
पनि लागेन। हजुर, भएन।
हजुर, ग्रिन कार्डकै कुराले भए पनि जे भए पनि एकपल्ट प्रहरी फेब्रुअरीमा बोलाएको कुरा थाहा भयो। अर्को तपाईँहरूसँग पनि फेब्रुअरीमा मैले छोटो होस् भनेर यो सरिता बहिनी तपाईँहरूसँग सहयोग मागेको कुरा पनि आयो है।
हजुर,
अनि नरेश जीले जो ममतालाई थुक्नुहुन्थ्यो, ममताले चाहिँ त्यो थुक्दाखेरि कसरी रेस्पोन्ड गर्थ्यो भनेर सोध्नु भएको छ। जब उहाँले अब त्यो अबिजै हो नि त त्यो त होइन, थुक्ने अरूलाई त्यो गर्ने गरिरहँदा चाहिँ ममताको रेस्पोन्स चाहिँ कस्तो हुन्थ्यो भनेर सोध्नु भएको छ।
थुक्छ भनेर भन्नुभयो। म त्यहाँ थिइनँ नि त, अब के गर्थिन् त्यो चाहिँ उहाँले पनि भन्नु भएन, त्यो चाहिँ थाहा भएन।
ए ओके, तपाईँ हुनुहुन्न थियो, ओके ठिक छ, तपाईँ हुनुहुन्न थियो, ठिक छ।
हजुर हजुर, म थिइनँ, त्यही भएर उसको रेस्पोन्स कस्तो।
हजुर, अनि यो ट्रिगर चाहिँ केले गर्यो भन्दा अघि एउटा सुरुमा कुरा आयो घर सफा नभएर भन्ने कुरा आयो, तर पछि कुरा आयो गर्लफ्रेन्डहरूको कुराबाट चाहिँ सुरु भएको रहेछ झगडा भन्ने कुराहरू आइसकेको छ है, केले भयो भनेर।
गर्लफ्रेन्ड, हजुर
अनि कुनै बेलामा ममताले हजुर
गर्लफ्रेन्ड मैले भने नि, गर्लफ्रेन्ड भनेर मलाई भन्नुभएको थिएन। गर्लफ्रेन्डको कुराले झगडा परेको भनेर चाहिँ भन्नुभएको थिएन। गाउँकै चेलीसँग चाहिँ कुरा गरेको, चेली हुन्, साथीको दिदीसँग कुरा गरेको थिएँ भनेर चाहिँ भन्नुभएको थियो। त्यो कुरा गर्दाखेरि चाहिँ थुक हुन्छ नि, उसमा तल लिभिङ रुममा बसिरहेको बेलामा चाहिँ आएर चाहिँ लाज पनि छैन, छोरीको बाउ भएर चाहिँ अरूसँग यत्रो घन्टा कुरा गरेर बस्नलाई भनेर चाहिँ ऊ गरेकी थिइन् भनेर भन्नुभएको थियो।
हजुर
त्यो चाहिँ मम्मीले भन्नुभएको, उहाँले चाहिँ भन्नुभएको थिएन त्यो
अनि ममताले कहिले मेरो जिन्दगीलाई खतरा हुन,
हजुर।
ममताले कुनै बेलामा त्यो पनि मम्मीले भन्नुभएको भनेपछि नरेशजीले पनि भन्नुभएको होइन, नरेशजीको मम्मीले नै छोराले बुहारीलाई थुकिरहन्छ यस्तो गर्छ भनेर भन्नुभएको कुरा भयो होइन?
हजुर हजुर हजुर
हजुर, त्यो त झन् अब स्ट्रङ कुरा भयो, त्यो त ग्यारेन्टेड भएको रहेछ भन्ने कुरा झन् भयो होइन। अनि ममताले कहिले अब मलाई मेरो श्रीमानले मार्ने पो हो कि अथवा केही हुने पो हो कि भन्ने त्यो एउटा डर व्यक्त गरेको थियो तपाईँहरूसँग या कुनै अरू साथीहरूसँग, तपाईँको जानकारीमा भएसम्म त्यस्तो किसिमको कहिले मेन्सन गरेको थियो त्यो कुराहरू,
हजुर। थिएन, मैले हुन्छ नि जब
अथवा नरेशलाई छोड्ने कुरा, नरेश
त्यो कहिले पनि उनले छोड्छु जतिखेर पनि कुरा गर्दाखेरि चाहिँ उनले चाहिँ म फाइल गर्छु भनेर भन्नुहुन्थ्यो। अनि उनले चाहिँ ममताले के भन्थिन् भने मलाई घुर्काएको हो, फाइल गर्नुहुन्न, मलाई घुर्काइरहेको भनेर उनले चाहिँ कहिलेकाहीँ हुन्छ नि त्यो गरिसकेको खाइसकेको त्यसरी बोल्थिन् होइन, त्यो बोल्न आउँदैन। अनि मलाई घुर्काइसकेको उहाँले त्यस्तो गर्नु हुँदैन भनेर भन्थिन्। अनि जब मैले चाहिँ थाहा पाएँ, जब ममतालाई चाहिँ कुटेको उनले भनिन्, त्योभन्दा पहिला चाहिँ थाहा थिएन कि अपार्टमेन्टमै हुँदाखेरि कुटेको भनेर थाहा थिएन, त्यो त पछि कुरा निस्केको होइन। जब त्यतिखेर थाहा हुँदा चाहिँ मैले के भनेको थिएँ भने ममता किन कुटाइ खाएर बसेको, तिमी डिभोर्स लिएर छुट्टै बस त, यहाँ कति सिङ्गल ममहरू हुनुहुन्छ, यहाँ गभर्मेन्टले पनि हेर्छ, त्यो बस छोड, एकचोटि हिर्काउने मान्छेले फेरि अर्कोचोटि पनि हिर्काउन सक्छ, मैले त्यतिखेर भनेको थिएँ। अनि उनले के भनिन् भने होइन त्यो कहिलेकाहीँ त भइहाल्छ नि, मेरो मम्मी बाबाले के भन्नुहुन्छ, बेइज्जत हुन्छ, हाम्रो फ्यामिलीमा त कसैको पनि त्यस्तो डिभोर्स भएको छैन, हाम्रो सबै राम्रो हुन्छ भनेर भनेकी थिइन् त्यतिखेर। मलाई म्यासेज गरिन्, त्यसपछि पनि म्यासेज गरेकी थिइन्, मन्दिरा हामी मिल्यौँ नि, अहिले हाम्रो राम्रो छ, thank you, तिमीले उ गरिदियो हामीलाई भनेर चाहिँ त्यतिखेर मलाई म्यासेज गरेकी थिइन्। अनि जतिखेर पनि उसलाई छुट भन्दा ऊ कहिले पनि
फेब्रुअरी पछिको कुरा यो पनि।
हजुर फेब्रुअरी पछि नै हो,